ए रवि, हिम्मत छ भने भक्तपुर एक नम्बरमा आऊ, कि म नगरकोट जन्म्या होइन भन। कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्। मूर्ख छन् झापावासी।
हिजो अस्तिसम्म जुन भक्तपुर क्षेत्र नम्बर 2 को दावेदार चाहिँ मै नै हो, मसँग भिन्न आउने आँट कसैको पनि छैन, म चाहिँ यहाँबाट जितिसके भनेर कुनै एकजना व्यक्तिले भाषण गरिरहनु भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री र जेन्जी पुस्ताबाट लतपतिएको रगतको जुत्ताको चिन्ह लिएर शोभा पाठक दिजु चाहिँ मनोनयन दर्ताको लागि जाँदाखेरि कोही व्यक्तिको चाहिँ मनमा ढ्याङ्ग्रो बजेर उहाँका आफन्तलाई भनेर भए पनि राजीव खत्री र शोभा पाठक चाहिँ नागरिकता कृत्य भनेर मुद्दा हाल्न भ्याउनु भएछ र उनीहरूको चाहिँ जुन यो उम्मेदवारै खारिज हुनु पर्यो भनेर मुद्दा हाल्न भ्याउनु भएछ। र निर्वाचन आयोगले होला न उहाँको नागरिकता कृत्य थियो न उहाँहरूको त्यो उम्मेदवारी नै खारेज भयो, केही पनि भएन। बरु उल्टो अहिले मधेसको नागरिकहरूलाई चाहिँ गाली गरेको, उल्टो बोलेको भनेर उहाँको चाहिँ उम्मेदवारी खारिज हुनु पर्यो भनेर केस परेको छ अरे भन्ने भर्खरै न्युज सुने। यो कहाँसम्म सत्य हो? र कोही पनि व्यक्ति
क्या आप भी स्टॉक मार्केट में इन्वेस्ट करना चाहते हैं पर कंफ्यूज हैं कि कौन सा ऐप चूज करें? Don't worry, download Groww. यह है इंडिया।
परीक्षामा सहभागी हुँदैछ भने इक्जामै नदिकन फेल भनिदिने महोदय। एउटा बालेन शाहले आरामदायीको एकदमै आरामदायी तरिकाले काठमाडौँमा शानले जित्न सक्ने क्षेत्र छोडेर झापामा तपाईकै अध्यक्षसँग भिड्न जाँदै हुनुहुन्छ, कत्रो आँट लिएर जाँदै हुनुहुन्छ, सोच्नु भएको छ? त्यस्ता शानदारको जितलाई जित भनिन्छ जितेपछि, बुझ्नुभयो नि? कोही व्यक्ति आउने बित्तिकै कोही पनि व्यक्तिसँग नलडिकन सिधै मन्त्री हुनेलाई त के मन्त्री मान्नु हौ? त्यो त अप्सन नपाएर, कोही पनि नपाएर अब दिनै पर्ने, खाए खा नखाए घिच भने जस्तो भएर मत दिनुपर्ने भए पछाडि त त्यस्तोलाई पनि जित भनिन्छ र? राजीव खत्रीसँगको प्रतिस्पर्धित भएर मजाले जितेर भारी मतले जितेर पो भाषण जितेपछि दिने भाषण अगाडि नि दिएको महोदय, भएन नि त्यो त। नेपाली नागरिकहरू त्यति धेरै तपाईँले सोचे जस्ता अबुझ छैनन्, भएन। अझै भक्तपुर क्षेत्र नम्बर 2 का नागरिकहरू त सचेत नै हुनुहुन्छ, सबैजना सक्षम हुनुहुन्छ, मजाले राम्रो बजार बस्तीमै बस्नुभएका मान्छेहरूलाई त झन् यसरी झुकाउनै सकिँदैन। किनभने एउटा गाउँमा कुनामा बसेको एउटा बुढी आमालाई गएर सोध्यो भने आमा यसपालि भोट कसलाई भन्यो भने घन्टीलाई भन्ने अवस्था छ। किनभने एउटा व्यक्तिले मागेको परिवर्तन होइन, एउटा नागरिकले मागेको परिवर्तन होइन, यो देशले मागेको परिवर्तन हो। देशले निकास खोजेको छ र यो युगले नै मागेको परिवर्तन हो, बुझ्नुभयो नि? यत्रो जेन्जीको आन्दोलन भयो, पुरानै दललाई भोट हाल्ने भए केका लागि आन्दोलन थियो भन्ने कुरा जुन भक्तपुर क्षेत्र नम्बर 2 का व्यक्तिहरूले बुझ्नु भएको छ, वासीहरूले बुझ्नु भएको छ। त्यसकारणले भक्तपुर क्षेत्र नम्बर 2 का हरेक मतदाताहरूलाई के भन्छु भने तपाईँहरू एकजना व्यक्तिले परिवर्तन होइन कि यो देशले मागेको परिवर्तन छ। एकचोटि घन्टी पार्टीलाई चाहिँ तपाईँहरूले पार्टी नछोडे पनि मत बदल्नुहोस् भनेर भन्छु। किनभने पुराना दललाई यत्रो धेरै भोट हाल्नुभयो, यत्तिका वर्षसम्म तपाईँहरूले विश्वास गर्नुभयो, अप्सन थिएन नि त, एमाले कङ्ग्रेस माओवादी भन्दा अप्सनै थिएन, अहिले अप्सन आएको छ। किनभने त्यस्तो विकट ठाउँमा त मत बदल्ने हो यसपालि भन्ने अवस्था छ भने तपाईँहरू त यस्तो विकसित ठाउँमा बस्नुभएको छ, बजार बस्तीमा बस्नुभएको छ, देश विदेश सबै सञ्जाल निहाल्नु भएको छ, सबै कुराहरू अहिले त हुन्छ नि, सबै कुराहरू डिजिटल रूपमै तपाईँहरूले आकलन गर्न पाउनु भएको छ। अब पनि हजुरहरूले बुझ्नुहुन्न भने चाहिँ, किनभने राजीव खत्रीले चाहिँ जुन आफ्नो पत्रकारिताको धर्म निभाउँदाखेरि पनि नागरिककै आवाजहरू, नागरिककै मुद्दाहरू जुन उहाँको पत्रकारिताबाट उठाइ नै रहनु भएको थियो, मजाले दमदारसँगले यी नेताहरूको ढ्याक्रो ठोक्ने गरेर आवाज दिनै रहनु भएको थियो। त्यहाँबाट पनि भएन। देश र देशको सेवा गर्न र नागरिकको सेवा गर्न चाहिँ राजनीतिकमै होमिनु पर्ने रहेछ भन्ने लागेर उहाँ अहिले उहाँलाई यो देशले माग्यो नि त, तपाईँ जतिको युवा आउनुपर्छ भनेर माग्यो नि त देशले। त्यस कारणले आफ्नो पत्रकारिता, आफ्नो कर्म सबै कुरा त्यागेर राजनीतिमा होमिनु भएको छ र उहाँ जतिको व्यक्तिले जित्नुपर्छ। तपाईँहरूले जिताएर व्यक्ति, तपाईँहरूले व्यक्ति भन्दा पनि तपाईँहरूले पार्टी सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 मान्छेहरू, सांसदमा 101 मान्छेहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, शिक्षित हुनुहुन्छ सबैजना। पुराना अहिले नयाँ पार्टीको हेर्नु न, समानुपातिकमा पनि यस्तो राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ, पढे लेखेको शिक्षित बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। पुराना पार्टीहरूमा सांसद भवनमा गएर स प म फ भन्ने खालको मान्छेहरू कोही पनि हुनुहुन्न, होइन, बुझ्ने मान्छेहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले भक्तपुर क्षेत्र नम्बर 2 वासीहरूले चाहिँ घन्टी चिन्हमा मत गर्नुहुन्छ भन्ने सबैजनाले अपेक्षा गरेका छन्। किनभने कस्तो गाउँ गाउँ कुना कुनाको मान्छेहरूले त अहिले परिवर्तन चाहिरहेको छ भने हजुरहरूले पनि पक्कै परिवर्तन चाहनु भएको छ र पुरानो दललाई वर्षौंदेखि भोट हाल्नुभयो, परिवर्तन केही पाउनु भएन। हजुरहरूको हरेक घरमा गएर बुझ्ने हो भने हरेक व्यक्तिहरू विदेशिनु भएको छ। किनभने तपाईँहरूले आफ्नो पसिना यो देशमा पसिना बेच्दाखेरि पसिना बेचे बापतको तपाईँहरूले पारिश्रमिक नपाएर चाहिँ विदेशिनु भएको हो। यो कसैको रहर होइन, आफ्नो देश छोडेर विदेशिने बाध्यता हो। त्यस कारणले गर्दाखेरि यो कुरा सबै कुरालाई मध्यनजर गर्दै तपाईँहरूको पुस्ताले नभए पनि तपाईँहरूका आउने पुस्ताहरूको भविष्य सोचेर भए पनि एकचोटि चाहिँ घन्टी चिन्हलाई मत गर्नुहोस्। म पनि घन्टीको कोही पनि होइन, म एउटा समर्थक मात्रै हो र सही गलत मान्छे चाहिँ चुन्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने तपाईँहरू सही मान्छे आएको बेलामा, सही मान्छे उठेको बेलामा तपाईँहरूले भोट दिनुहुन्न, जिताउनुहुन्न, अनि पछि नेतालाई गाली गर्न हुँदैन। सही मान्छे उठेको बेलामा, राइट टाइमको बेलामा चाहिँ राइट मान्छेलाई चुज गर्नुपर्छ। राइट टाइम सर्टेन टाइमको लागि मात्रै आउने भएको भएर तपाईँहरूले यसपालि दायाँ बायाँ केही पनि नगरिकन चुपचाप घन्टीमा छाप हाल्नुहोस्। त्यसको जिम्मा तपाईँहरूले भोट सबैजनाले भक्तपुर क्षेत्र नम्बर 2 का वासीहरूले चाहिँ राजीव खत्री घन्टी चिन्हलाई मत गर्नुहोस्। त्यसको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिनेछ। हाम्रा देशका प्रधानमन्त्रीज्यूलाई चाहिँ झापाबाट मननीय दर्ता गरेर फर्किसके पछाडि एयरपोर्टमा मजाले चेक जाँच गरियो अरे। अनि उहाँले सोध्नुभयो अरे, किन मैले सुनकै टुक्रो लुकाएर ल्याए जत्तिकै चेक जाँच गर्नुभयो त भनेर सोध्नुभयो अरे। अनि त्यहाँका कर्मचारीले भन्नुभयो अरे, एयरपोर्टका कर्मचारीहरूले चाहिँ के गर्नु हजुर, माथिबाटै आदेश छ, अलिक कडा निर्देशन दिएको छ, त्यस कारणले गर्दा चेक जाँच गरेको भनेर भन्दाखेरि चाहिँ उहाँलाई चित्त दुखेछ। अब पहिला मजाले शासन सत्ता चलाएर बस्नुभएको, सबै आफ्नो देशमा सबै देशै।